नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र हामीले तपाईहरूलाई सजिलो तरिकाले हैन, तपाईहरूले एकचोटि दुईचोटि पढेर बुझ्ने तरिकाले हैन, सामान्य शैलीमा हामीले भिडियो बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र मलाई विश्वास छ तपाईहरूले हाम्रो च्यानलबाट पढिरहनु भएको छ होला, धेरै कुराहरू सिकिरहनु भएको छ होला र हाम्रो च्यानलबाट पढ्दै गर्नुहोस् है त। र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोहरू हेरिसकेपछि लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोस्। र त्यस्तै आफ्नो गाउँठाउँ छिमेकमा रहेका भाइबहिनीहरू हुन सक्नुहुन्छ, दाजु दिदीहरू हुन सक्नुहुन्छ हैन, त्यस्तै आफ्नो साथीहरूलाई पनि हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला। र केही त्यस्ता प्रश्नहरू छन्, कुनै विषयमा नजानेका केही कुराहरू छन् भने तपाईँले हामीलाई यो नम्बर 9849595895 मा फोन गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ है त। र त्यसै गरी भाइ बहिनीहरू के छ कस्तो छ तपाईँहरूलाई भन्नुहोस् त, सबैजना आरामै हुनुहुन्छ? पक्कै पनि सबैजना आरामै हुनुहुन्छ, घरमा बसिरहनु भएको छ होला हैन, पढिरहनु भएको छ होला। हाम्रो च्यानलबाट पढ्नुहोस् है त। हाम्रो पेसा भनेकै पढ्ने हो है त। विद्यार्थीको पेसा भनेको के हो भनेर हामीले अगाडि नै पढेका हौँ। यो सामाजिकको पहिलो पाठ हैन मा हामीले पढेका थियौँ। त्यस्तै विद्यार्थीको पेसा के हो? पढ्ने काम हो, त्यसैले हामीले पढ्नुपर्छ है। र यसै गरी भाइ बहिनीहरू हामी यो कक्षा 5 मा रहेको मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला भन्ने विषय छ तपाईँको हैन, सबैजनाले अगाडि पल्टाएर राखिसक्नु भएको छ होला। हो, त्यसको हामीले पहिलो खण्डमा रहेको मेरो सामाजिक अध्ययन पढिरहेका छौँ है। र त्यसै गरी आज हामी यो मेरो सामाजिक अध्ययनको अन्तिम एकाइ हैन, युनिट भनिन्छ, लास्ट युनिट हैन, 7, जसलाई हामीले नेपालीमा एकाइ 7 भनेर पढ्दैछौँ। र एकाइ 7 मा के दिएको रहेछ हेर्नुहोस् त, हेर्नुहोस् के लेखेको छ। हो, हाम्रो आर्थिक क्रियाकलाप भनेर लेखेको छ। के होला त यो आर्थिक क्रियाकलाप भनेको भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। आर्थिक भनेको त तपाईँलाई थाहा छ, धन भनेको के, धन सम्पत्ति हैन। तपाईँले आफ्नो जीवन कसरी निर्वाह गरिरहनु भएको छ, के के माध्यमबाट हैन, के कसरी आय आर्जन भइरहेको छ, के कसरी कमाइरहनु भएको छ, यसलाई नै हामीले आर्थिक भन्छौँ है। त्यसै हाम्रो आर्थिक भनेको के हो, हाम्रो समग्र यो देश नेपालको आर्थिकको कुरा यहाँ गरेको छ है त। त्यस्तै कतिपय ठाउँमा हामीले पर्यटक व्यवसाय गर्छौँ हैन, त्योबाट पनि त आय आर्जन हुन्छ। विदेशीहरू नेपालमा चट्ट घुम्न आएका हुन्छन् हैन, ह्याटहरू लगाएर, लट्ठी बोकेर, ठुला ठुला ड्याम जुत्ताहरू लगाएर आएको तपाईँले देख्नुभएको होला हैन। अङ्ग्रेजी बोल्छन्, इङ्ग्लिस बोल्छन्, उनीहरूलाई डुलाएर ठाउँ ठाउँमा घुमाएर हामीले पैसाको आय आर्जन गर्न सक्छौँ। त्यस्तै खेतीपातीहरू भयो हैन, तरकारीहरू उब्जाएर हैन, खाद्यान्नहरू गहुँ मकै भए हैन, त्यस्तै फलफुलहरू विभिन्न प्रकारका फलफुलहरू उब्जाएर हामीले आय आर्जन गरिरहेका छौँ। हामीले आफ्नो गाउँठाउँमा पनि हेर्न सक्छौँ हैन, तपाईँको गाउँमा पनि हेर्न सक्नुहुन्छ तपाईँले हैन। त्यस्ता केही धार्मिक सांस्कृतिक कुराहरू छन् होला हैन, जहाँ के हुन्छ त विदेशीहरू घुम्न आएका हुन्छन् हैन, त्यसैको नजिक नजिकमा रहेका पसलहरूमा बस्छन्, खान्छन्। हामीले नेपालीलाई 20 रुपियाँ लिन्छौँ भने बाहिरबाट आएका पर्यटकहरूलाई कति दिन्छौँ, 100 रुपियाँ 150 रुपियाँ लिएर हैन आर्थिक आम्दानीहरू हामीले गरिरहेका हुन्छौँ। त्यस्तै अरू अरू कुरा पनि छन् हैन, अलैँची खेती गर्छौँ, पशुपालनहरू गर्छौँ हैन, धान खेती गर्छौँ, मकै कोदोहरू खेती गर्छौँ, एकअर्कालाई बेच्छौँ हैन, पर्यटनको व्यवसाय गरिरहेका छौँ हैन। त्यस्तै हाम्रो देश त अब भरिपूर्ण छ यस्ता सांस्कृतिक हैन कुराले धेरै भरिपूर्ण छ हैन। त्यस्तै हाम्रो देशको हिमालहरू हेर्नलाई आउँछन् विदेशीहरू हैन। त्यस्तै अब हामीले स्वदेशी उत्पादनहरू गरिरहेका हुन्छौँ हैन, हाम्रो आफ्नै देशमा उत्पादन गर्नुलाई स्वदेशी उत्पादन गर्छौँ र हामीले सधैँ हाम्रो देशमा उत्पादन भएका कुराको प्रयोग गर्नुपर्छ हैन। तर अहिले पछिल्लो समयमा के देखिएको छ भनेपछि भाइ बहिनीहरू, हामीले यहाँ नेपालमा उत्पादन भएका कुराहरूलाई वास्ता गर्दैनौँ हैन, यहाँको युजै गर्दैनौँ, प्रयोगै गर्दैनौँ हैन। यहाँको नेपालमा भएका जुत्ता कपडाहरू भए हैन, लगाउने सामग्रीहरू भए, त्यस्तै इलेक्ट्रोनिक्स हैन, विद्युतीय उपकरणहरू भए, यिनीहरूलाई हामीले युज गरिरहेका छैनौँ, प्रयोग गरिरहेका छैनौँ, विदेशी सामानहरूलाई लिएर आएका छौँ। यसरी हामीले विदेशी सामानहरूको प्रयोग गऱ्यौँ भने हाम्रो देशको आर्थिक उन्नति प्रगति हुन्छ त? हुँदैन है। त्यसैले हामीले आफ्नो स्वदेशमा उत्पादन भएका कुराहरूलाई हामीले प्रयोगमा ल्याउनुपर्छ। सस्तो हुन्छ, भरपर्दो हुन्छ, टिकाउ हुन्छ हैन। बाहिरबाट ल्याइएको सामान के त आज किन्यो, महँगो पैसा पर्छ, भोलि बिग्रिन सक्छ। तर यदि हामीले हाम्रै देशमा उत्पादन भएका सामग्रीहरूको प्रयोग गऱ्यौँ भने के हुन्छ? बिग्रियो भने भन्न सक्छौँ हामीले, यस्तो भयो हैन, यसलाई अझ मोडिफाई गर, राम्रोसँग बजारमा व्यवस्थापन गर भन्ने कुराहरू हामीले भन्न सक्छौँ है त। र यो थियो हाम्रो अलिकति आर्थिक क्रियाकलापका चर्चाहरू हामीले गरिसक्यौँ। त्यस्तै हामीले एकाइ 7 सुरु गरिसकेका छौँ र योभन्दा अगाडिको एकाइहरूमा हामीले हाम्रा राष्ट्रका प्रमुखहरू, सरकार प्रमुखहरू पढेका थियौँ हैन। अगाडिको एकाइमा विभूतिहरूको बारेमा पढेका थियौँ, राष्ट्रिय विभूतिहरूको बारेमा। त्यस्तै विभूति भनेको के हो अरे? देशको भलाइको लागि हैन, देशको उन्नति प्रगतिको लागि काम गर्ने त्यस्ता मान्छेहरू जसले हाम्रो देश नेपालको इज्जतलाई बढाएका छन्, तिनीहरूलाई नै हामीले राष्ट्रिय विभूतिहरू भनेका थियौँ हैन। त्यसै हामीले बुद्ध, सीता, अर्नीको भयो, फाल्गुनन्द भए हैन, रामशाह, भीमसेन थापाहरू भए हैन, पृथ्वीनारायण शाहहरूको बारेमा पढ्यौँ, भानुभक्त आचार्य, मोतीराम भट्टको बारेमा पढेका थियौँ हैन, राजा त्रिभुवनको बारेमा पढेका थियौँ हैन। त्यस्तै तपाईँले पढ्नुभएको थियो बलभद्र कुँवर, अमरसिंह थापा, राजा जनकहरू हैन, यस्ताको बारेमा हामीले पढेका थियौँ। तपाईँहरूलाई याद नै छ होला हैन। र यदि भुल्नुभएको छ भने के गर्ने त, फेरि पुनः ती भिडियोहरूलाई दोहोऱ्याएर हेर्नु होला है। भुल्न चाहिँ पाइँदैन, हामीले भुल्नु हुँदैन है त। यदि भुलेको जस्तो लाग्यो हैन, सम्झिन गाह्रो भयो भने फेरि पुनः युट्युबमा भिडियो छ, तपाईँले हजारचोटि पनि हेर्न सक्नुहुन्छ है त। जबसम्म तपाईँले बुझ्नुहुन्न तबसम्म हेरेको हेरै गर्ने है। ल, यसो गऱ्यौँ भने बल्ल हामी पढाइमा अब्बल हुन्छौँ, नयाँ नयाँ कुराहरू सिक्छौँ है त। ल, अब हामी एकाइ 7 रहेको पहिलो पाठ, पाठ 1 पढ्न जाँदैछौँ। र यहाँ लेखेको रहेछ, के लेखेको छ सबैजनाले पढ्नुहोस्। हो, यहाँ लेखेको रहेछ डोल्माको जिल्लाका मानिसले गर्ने काम भनेको छ। त्यस्तै हाम्रो गाउँठाउँमा, हाम्रो जिल्लामा हैन, विभिन्न मानिसहरूले हैन विभिन्न प्रकारका कामहरू गर्छन् हैन, जसलाई हामीले अगाडि पनि हाम्रो छरछिमेकको पेसा, हाम्रो जिल्लामा रहेका पेसाहरू भनेर पढिसकेका छौँ। त्यस्तै त्यस्तै कुराहरू छन्, त्यस्तो गाह्रो अप्ठ्यारो कुराहरू केही पनि छैन हैन, अगाडिका कुराहरू दोहोरिन सक्छ है। ल, सबैजनाले ध्यान दिनु होला। त्यस्तै अब हाम्रो जिल्लामा हैन विभिन्न प्रकारका मानिसहरू छन्, उनीहरूले विभिन्न प्रकारको कामहरू गर्छन्, उनीहरूको पेसा बेग्ला बेग्लै छ हैन, भिन्न भिन्न छ भन्ने कुराहरू हामीले अगाडि पनि पढिसकेका छौँ। त्यस्तै के के हुनसक्छ ल भन्नुहोस् त। हो, एउटा पर्यटन व्यवसाय हुनसक्छ हैन, त्यस्तै खेतीपाती हुनसक्छ, कतिले पढाउनुहुन्छ, शिक्षक पेसा गर्नुहुन्छ हैन, कतिले डाक्टर काम गर्नुहुन्छ, पेसा गर्नुहुन्छ हैन, कतिपयले भाँडाको सामग्रीहरू बनाउनुहुन्छ, कसैले घर निर्माण गर्ने कामहरू गर्नुहुन्छ, कतिपयले जुत्ता चप्पलहरू बनाउनुहुन्छ, कतिपयको कल कारखानाहरू होला हैन, कपीहरू बनाउने, कपडाहरू बनाउने उद्योगहरू हुनसक्छ। हो, यस्तै कुराहरू हामीले बुझ्नुपर्छ। हामीले के बुझ्नुपर्छ भनेपछि हरेक जिल्लामा हैन, नेपालमा मात्र होइन, विदेश अरू अरू राष्ट्रमा पनि के हुन्छन् त विभिन्न प्रकारका पेसाहरू हुन्छन् हैन, उनीहरूले गर्ने काम फरक फरक हुन्छ भन्ने कुराहरू बुझ्नुपर्छ। त्यस्तै कुनै पनि देशमा कुनै व्यक्तिले केही काम गर्छ भनेपछि के हुन्छ त, उसले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा के गरिरहेको हुन्छ त, देशको अथवा राष्ट्रको आर्थिकलाई बढाइरहेको हुन्छ है त, अर्थतन्त्रलाई बढाइरहेको हुन्छ हैन, पैसा बढिरहेको हुन्छ, आय आर्जन बढाइरहेको हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्ने हुन्छ। र यी कुराहरू अझै हामी पछिल्लो आउने कक्षाहरूमा हामीले अझै राम्रोसँग पढ्ने नै छौँ। अहिले हामीले सामान्य भाषामा थोरै कुराहरू बुझे पुग्छ है त। र त्यस्तै अब यहाँ लेखेको रहेछ, सबैजनाले पढ्नुहोस्। डोल्मा सङ्खुवा सभा जिल्लामा बस्छिन्। हेर्नुहोस् है, एउटा डोल्मा भन्ने बहिनीको जिल्लाको हैन, जिल्लामा बसोबास गर्ने मान्छेहरूले गर्ने कामहरू के के रहेछन् भनेर यहाँ दिएको छ। हामी उनको डोल्माको जिल्लाको हैन मान्छेले के के काम गर्छन् भन्ने कुरा पढिरहेका छौँ है त। त्यस्तै डोल्मा कहाँ बस्ने रहेछन्? हो, सङ्खुवा सभा भन्ने जिल्लामा बस्ने रहेछन् हैन, पूर्वतिरको है, पूर्वमा छ। त्यस्तै यो हिमाली जिल्लाको रूपमा परिचित भए पनि अधिकांश भाग पहाडी भूभागमा पर्दछ भनेको छ। हेर्नुहोस्, यो सङ्खुवासभा भन्ने हिमाली जिल्लामा पर्ने रहेछ त, हिमाली प्रदेश भनेर बुझौँ है। तपाईँलाई थाहा छ हाम्रो देश नेपाललाई तीन भागमा बाँडेका छौँ हैन, जमिनको आधारमा हैन। अब हिमाली भयो, एउटा पहाड भयो, एउटा तराई भयो भनेर तपाईँले पढिरहनु भएको छ अगाडिको पाठहरूमा। हो त्यस्तै यो सङ्खुवासभालाई हामीले हिमाली जिल्लाको रूपमा ल्याउने रहेछौँ, तर यसको धेरै जस्तो भागहरू कहाँ रहेछ त? पहाडमा रहेछ, पहाडी प्रदेशमा पर्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है। त्यस्तै विश्वको गहिरो अरुण उपत्यका हैन, अरुण उपत्यका भनेर तपाईँले सुन्नुभएको छ होला। उपत्यका भनेको के हो? चारैतिरबाट पहाडै पहाडले घेरेको ठाउँलाई हामीले उपत्यका भन्छौँ भनेर पढेका थियौँ। त्यस्तै तपाईँले काठमाडौँ उपत्यका भनेर पढ्नुभयो हैन। त्यस्तै एउटा अरुण उपत्यका भन्ने पनि यही सङ्खुवासभाको जिल्लामा पर्छ है त। यो सबैभन्दा, यो विश्वको, यो संसारको सबैभन्दा गहिरो उपत्यका हो भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यो सङ्खुवासभामा मकालु हिमाल रहेछ हैन। त्यस्तै डोल्माले आफ्नो जिल्लाभित्रका कुन कुन ठाउँका मानिसहरूले के के काम गर्छन् भनेर तल तालिकामा यसरी देखाइन् भनेको छ। हेर्नुहोस्, डोल्मा कुन जिल्लामा बस्ने रहेछन्? सङ्खुवासभामा। यो हिमाली प्रदेशमा पर्ने रहेछ यो जिल्ला हैन। त्यस्तै यो विश्वको हैन, यो संसारको सबैभन्दा गहिरो उपत्यका यहीँ पर्ने रहेछ, जसको नाम के हो? अरुण हो। र यो जिल्लामा यो मकालु भन्ने हिमाल पनि पर्ने रहेछ र उनले आफ्नो जिल्लामा हैन कुन कुन ठाउँका मानिसहरूले के के काम गर्ने रहेछन् भन्ने कुराहरू यहाँ तल तालिकामा दिएकी छिन्। अब हामी सबैले यहाँ तल दिएको तालिका पढ्नुपर्ने हुन्छ। ल सबैजनाले हेर्नुहोस् है। ल हेर्नुहोस्, यहाँ लेखेको छ स्थान भनेको छ। अब स्थान भनेको के हो? त्यो जिल्लाको ठाउँको नाम हैन, त्यो जिल्लामा रहेका ठाउँहरू हैन, स्थान भनेको ठाउँ हो। त्यस्तै प्रमुख आर्थिक क्रियाकलाप भनेको के हो? त्यो ठाउँमा के कसरी आय आर्जन गर्ने रहेछन् हैन, के कसरी मान्छेले आफ्नो जीविकोपार्जनहरू गरिरहेका छन्, के कसरी उनीहरूले कमाइरहेका छन् भन्ने कुराहरू यहाँ लेखेको छ है त। त्यस्तै हटिया भन्ने ठाउँ रहेछ, त्यस्तै किमाथाङका भन्ने ठाउँ रहेछ, त्यस्तै चेपुवा भन्ने रहेछ, त्यस्तै च्यामताङ भन्छ, त्यस्तै मकालु भनेर यसरी च्यामताङ मकालु भनेर यसरी नामहरू दिएको छ है त। अब यहाँ बस्ने मानिसहरूले के के कार्यहरू गर्ने रहेछन्, के के काम गर्ने रहेछन् भन्ने कुराहरू यहाँ लेखेको छ। त्यस्तै यो हटिया, किमाङथाङका हैन, चेपुवा, च्यामताङ मकालुमा के के गर्ने रहेछन् त त्यहाँका मानिसहरूले? चौरी गाई, भेडा हैन, च्याङ्रा पालन गर्ने रहेछन् हैन, पशुपालन गर्ने रहेछन् भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। के के? चौरी गाई पालन हैन, चौरी गाईहरू पाल्ने हैन, तपाईँहरूले छुर्पी खानुभएको छ, त्यही चौरी गाईको दुधलाई जमाएर बनाएको हो हैन। त्यस्तै भेडाहरू भए, च्याङ्राहरू यहाँ पालन गर्ने रहेछन् है त, पशुपालन गर्ने रहेछन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै त्यहाँका मान्छेहरूले जडीबुटीहरू सङ्कलन गर्ने रहेछन् र बेचबिखन गर्ने रहेछन् हैन। यो ठाउँमा बस्ने मानिसहरूले के गर्ने रहेछन् त? जङ्गल जाने, जडीबुटीहरू खोज्ने हैन, जम्मा गर्ने र तिनीहरूलाई बेच्ने रहेछन्। त्यस्तै गलैँचाहरू बनाउने रहेछन्, राडीपाखीहरू बुन्ने र बेच्ने रहेछन् हैन। गलैँचा राडीपाखीहरू बनाउने हैन, अथवा बनाउनेलाई बुन्ने पनि भनिन्छ हैन। र उनीहरूले तिनी सामग्रीहरूलाई बेचेर आय आर्जन गर्ने रहेछन्, पैसा कमाउने रहेछन् भन्ने कुरा हामीले थाहा पाउनु पर्यो है। त्यस्तै तपाईँहरूको ठाउँमा पनि विभिन्न ठाउँहरू छन् हैन तपाईँको जिल्लामा। हो ती ठाउँहरूमा को कसले के के काम गर्छ, त्यहाँको प्रमुख आय आर्जन अथवा काम के हो भन्ने कुराहरू पनि तपाईँले लेख्नुपर्ने हुन्छ। अहिले म तपाईँलाई कार्य दिन्छु, त्यस्तो तपाईँहरूले लेख्नुपर्ने हुन्छ है। त्यस्तै हेदाङ्गा भनेको छ, हेदाङ्गा हैन, हेदाङ्ना भने है, हेदाङ्ना भन्छ यसलाई। मावादिन, तामकु, बाला, यामदाङ हैन, सिसुवा, पावाखोलाका ठाउँहरूमा के के गर्ने रहेछन् त? डोको, डालो, राडीपाखीहरू बुन्ने र बेच्ने रहेछन् हैन। बाँसका चोयाहरूबाट डोको र डालो बुन्ने रहेछन्। तपाईँहरूले देख्नुभएको छ होला आफ्नो गाउँठाउँमा पनि हैन, बाँस काटेर ठ्याक्क त्योबाट चोयाहरू बनाएर डोको डालो बनेको हैन, थुन्सीहरू बनाइएका कुराहरू तपाईँलाई थाहा नै छ हैन, तपाईँले देखिरहनु भएको छ होला। त्यस्तै त्यहाँ एकदम सुन्तला खेती गर्ने रहेछन् त्यहाँका मान्छेहरूले हैन। सुन्तलाहरू फलफुलको, सुन्तला भनेको फलफुलमा पर्छ है त। त्यस्तै धान खेती गर्ने रहेछन्, धान लगाउने रहेछन्, मकै खेतीहरू गर्ने रहेछन्। र यिनै कुराहरूबाट उनीहरू के गर्ने रहेछन् त? आय आर्जन गर्ने रहेछन् हैन, आफ्नो आर्थिक स्थितिलाई बढावा दिइरहेका छन् हैन। त्यस्तै नुम हैन, सिद्ध पोखरी, स्वाची, बाह्रबिसे हैन, नुनढाकी, साझा पोखरी, सिप्रुङ भन्ने ठाउँमा बसोबास गर्ने हैन, यो सङ्खुवासभाका ठाउँका नाम हुन्। हो, यहाँ बस्ने मानिसहरूले के गर्ने रहेछन् त? यहाँ बस्ने बासिन्दाहरूले कस्ता कस्ता काम गर्ने रहेछन् त? अलैँची खेती गर्ने रहेछन् हैन, अलैँची खेतीहरू गर्ने रहेछन् हैन। त्यस्तै पशुपालन गर्ने रहेछन्, पशुहरू पाल्ने रहेछन्। अब के के पाल्न सक्छन्? चौरी गाई पाल्न सक्छन्, भेडा, च्याङ्रा, गाई, भैँसीहरू भए, बाख्राहरू भए हैन। त्यस्तै मकै कोदो उत्पादन गर्ने रहेछन्, रोप्ने रहेछन् र बेचेर पैसा कमाउने रहेछन् भन्ने कुरा तपाईहरूले बुझिसक्नुभयो होला। त्यस्तै यहाँ अर्को छ, अर्को ठाउँको नाम छ यहाँ चेवा भन्ने ठाउँ छ, पाङमा भन्ने ठाउँ छ, धुपु भन्ने छ, चन्दनपुर र वाना भन्छ है त, वाना अथवा बाना पनि भन्न सक्नुहुन्छ तपाईँहरूले। हो, यिनी ठाउँका मानिसहरूले हैन के के काम गर्ने रहेछन् त हेर्नुहोस् त, के के लेखेको छ ल पढौँ। उनीहरूले धान खेती गर्ने रहेछन्, धान फलाउने रहेछन्, धेरै मात्रामा धान खेती गर्ने रहेछन् हैन। त्यसै तरकारी खेतीहरू गर्ने रहेछन्, पशुपालनहरू गर्ने रहेछन्। त्यस्तै माने भन्ज्याङ भयो, खाँदबारी भयो हैन, तुमलिङ टार भन्यो, त्यस्तै चैनपुर मादीमा के गर्ने रहेछन् त त्यहाँका मानिसहरूले व्यापार व्यवसाय गर्ने रहेछन् हैन। व्यापार व्यवसाय भनेको के हो तपाईँहरूलाई थाहा नै छ हैन। त्यस्तै मजदुरी गर्ने रहेछन् त्यहाँका मानिसहरूले, मजदुरी काम हैन, अरूको दिनभरि गएर काम गर्ने हैन, घर बनाउने हुनसक्छ, अरू अन्य अन्य कामहरू गर्न सक्छन् हैन, मजदुरी भनेको, अनि साँझतिर पैसा पाउने है त। त्यस्तै भाँडाकुँडाहरू बनाउने गर्ने रहेछन्, माटाको हुनसक्छ हैन। त्यस्तै पर्यटन व्यवसाय गर्ने रहेछन् र त्यस्तै जागिर आदि खाएका रहेछन् भन्ने कुरा यहाँ लेखेको छ। त्यस्तै तामाफोक भयो, मुडे भयो, शनिश्चरे भयो हैन, स्याबुन भन्यो हैन। यी ठाउँका मानिसहरूले के गर्ने रहेछन् त मकैको हैन कोदो खेतीहरू गर्ने, तरकारीहरू लगाउने, तरकारीलाई बेच्ने हैन, त्यसबाट आय आर्जन गर्ने, त्यस्तै पशुपालनहरू गर्ने हैन, पशुहरूलाई पाल्ने, अनि त्यहीबाट हैन त्यहाँबाट पशुले अब के दिन्छ, मल दिन्छ, मललाई पनि बेच्न सकियो हैन। त्यस्तै दुधहरू दिन सक्छ, त्यसलाई पनि बेच्न सकियो। त्यस्तै पशुहरूबाटै मासुहरू हुन्छ, त्यसलाई काटेर बेच्न सकियो हैन, अथवा सिधै पशुहरू पनि बेच्न सकिन्छ। यसरी के गर्ने रहेछन् त यो सङ्खुवासभामा बस्ने मानिसहरूले हैन पैसा कमाउने रहेछन्। यस्ता यस्ता पशुपालनहरू गरेर, भेडा बाख्राहरू पालेर हैन, त्यसै जडीबुटीहरू सङ्कलन गरेर हैन, डोको डाम हैन, डोको डालो राडीपाखीहरू बुनेर हैन, गलैँचाहरू बुनेर, अलैँची खेतीहरू गरेर हैन, धान खेतीहरू, तरकारी खेतीहरू गरेर हैन, त्यस्तै पर्यटन भयो, त्यस्तै जागिरहरू आदि गरेर के गर्ने रहेछन् त आफ्नो आर्थिक उन्नतिलाई अब्बल गराएका रहेछन् भन्ने कुरा हामीले पढिसकेका छौँ है त। र यसरी हामीले यो सङ्खुवासभाको हैन सङ्खुवासभा भन्ने जिल्लामा के कस्ता आय आर्जन रहेछन्, आर्थिक हैन क्रियाकलापहरू के के रहेछन् भन्ने कुराहरू हामीले पढिसकेका छौँ र त्यहाँका मान्छेले के के काम गर्ने रहेछन् भन्ने कुराहरू पनि हामीले थाहा पाइसकेका छौँ भाइ बहिनीहरू। त्यसै गरी अब हामीले हाम्रो जिल्लामा हैन के कस्ता कामहरू गर्ने रहेछन् त मान्छेहरूले भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। अब तपाईँहरू ठुलो भइसक्नु भएको छ, तपाईँहरूले पनि खोज तलास गर्नु पर्यो है, के के हुने रहेछ त, के के काम गर्ने रहेछन् भन्ने कुराहरू पनि तपाईँले थाहा पाउनु पर्ने हुन्छ। र त्यस्तै यहाँ छ डोल्माले आफ्नो जिल्लाको नक्सा बनाउन, हेर्नुहोस् है, कक्षा 4 मा सिकिसकेकीले उनले जिल्लाको नक्सा बनाएर कुन कुन ठाउँका मानिसले के के काम गर्छन् भनेर नक्सामा समेत देखाइन् भनेको छ। हेर्नुहोस्, हामीले नक्सा बनाउन जानिसकेका छौँ, के कसरी नक्सा बनाउने भन्ने कुराहरू पनि तपाईँलाई थाहा नै छ हैन, के कसरी बनाउने हो भन्ने कुरा कसरी तपाईँलाई थाहा छ, कसरी हामीले नक्साहरू कोर्न सक्छौँ तपाईँहरूलाई थाहा छ होला, कसरी कसरी बनाउन सक्छौँ हो। तीनवटा विधिहरू हामीले सिकेका थियौँ हैन। के के विधि हुन् तपाईँलाई थाहा छ? एउटा ट्रेसिङ विधि हैन, छापेर हुनसक्छ हैन। त्यस्तै खुला रेखाङ्कन भन्छ, जसलाई हामीले अङ्ग्रेजीमा फ्री ह्यान्ड भनेर भनेका थियौँ हैन, हातैले कोरेर भयो हैन, अगाडि नक्सा राख्ने र आफूले कोरेर देखाउने हैन। मैले पनि नक्साहरू बनाएर तपाईँलाई देखाएको थिएँ हैन, मैले अगाडि पनि भनेको थिएँ तपाईँले आफ्नो जिल्लाको नक्सा बनाउनु होला हैन। त्यसको साथसाथै के आफ्नो बस्ने गाउँको हैन नगरपालिका हुनसक्छ, गाउँपालिका हुनसक्छ, त्यसको पनि बनाउनु होला भनेर भनेको थिएँ। सायद तपाईँहरूले बनाइसक्नु भएको छ।
त्यस्तै अर्को हामीले ग्राफ विधिबाट पनि बनाउन सिकेका थियौँ हैन। ग्राफहरू बनाएर हैन, ठाडो र तिर्सा रेखाहरू कोरेर ठ्याक्क हैन चित्र हेर्दै बनाउने भनेको थिएँ। तपाईहरुले बनाइसक्नु भएको छ होला। र यदि बनाउनु भएको छैन भने के गर्नु पर्यो त? बनाउनु पर्यो। अनि मैले एटलस किताब किन्नु सही भनेको थिएँ नि, किन्नु भयो त सबैजनाले किन्नुपर्छ है। यस्ता पढ्ने सामग्रीहरू हामीले सङ्कलन गर्नुपर्छ हैन। फेरि किनेर राख्ने मात्र होइन हैन, अभ्यास पनि गर्नु पर्यो। के लेखेको रहेछ यसो आफूले चियो चर्चा गर्नु पर्यो है त, के लेखेको रहेछ त पढ्नु पर्यो भनेर पढ्नु होला। र यसरी डोल्माले एटलसको सहायताले हैन के गरेकी रहेछन् त कक्षा 4 मै उनले नक्सा बनाउन सिकिसकेकी रहेछन्। हामी अहिले कक्षा 5 मा छौँ, 5 पनि सकिन लागिसक्यो हेर्नुहोस् है। तपाईहरुले पनि आफ्नो नक्सा बनाउनु पर्ने हुन्छ है त, आफ्नो जिल्लाको बनाउनलाई। र उनले के पनि गरिसकेका छन् त कुन कुन ठाउँका मानिसले के के कामहरू गर्ने रहेछन् भनेर उनले के गरेकी छिन् त नक्सामा समेत देखाएकी रहेछन् हैन। तपाईहरुले नक्सामा सङ्केतहरूको प्रयोग गर्नुपर्छ भनेर पनि पढिसक्नु भएको छ। उनले सङ्केतहरू प्रयोग गरेकी पक्कै पनि छिन् होला है। हामीले लेख्यो पनि केरमेट हुन्छ हैन, त्यही भएर सङ्केतहरूको प्रयोग गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले सिकिसकेका छौँ। त्यस्तै हेर्नुहोस्, यस प्रकार यहाँ लेखेको छ, यस प्रकार ठाउँ, वातावरण, आवश्यकता आदिका आधारमा विभिन्न ठाउँका मानिसहरूले विभिन्न काम गर्दछन् भनेर लेखेको छ। हो, हामीलाई थाहा छ ठाउँ भयो हैन। त्यस्तै हावापानीले पनि के गर्छ त मानिसहरूले गर्ने काममा विविधता ल्याइदिन्छ अथवा विभिन्न विभिन्न काम गर्छन्, मौसम अनुसार भयो हैन, हावापानी अनुसार हैन। त्यस्तै अब तराईमा बस्ने मानिसहरूले के गर्छन्, धान खेतीहरू गर्छन्, आलु खेतीहरू गर्छन् प्रशस्त रूपमा हैन। त्यस्तै हिमालमा बस्ने मानिसले धान खेती गर्छ त? अहँ, गर्दैन, किनभने त्यहाँको जमिन राम्रो छैन हैन, त्यहाँ धेरै ढुङ्गा बालुवाहरू छन्, ढुङ्गाहरू छन्, चट्टानहरू छन् हैन। त्यस्तै तराईहरूमा के छ भन्नुहोस् त, पागो माटोहरू छ, मलिलो माटो छ, त्यहाँ धेरै उत्पादन हुन्छ भन्ने कुरा पनि हामीले पढिसकेका छौँ है त, सिकिसकेका छौँ। त्यस्तै कुनै पनि काम र पेसा सानो तथा ठुलो हुँदैन है। हाम्रो समाजमा के छ भन्दाखेरि भाइ बहिनीहरू, हामीले कुनै कामलाई ठुलो भन्छौँ हैन, डाक्टर पेसा गर्ने, शिक्षकहरू भए हैन, जस अफिसमा बसेर काम गर्ने पेसाहरूलाई हामीले के भन्छौँ, ठुलो पेसा भन्छौँ। त्यस्तै अन्य अरू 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 हुन्छन् हैन, तरकारी खेतीहरू भयो, किसानी खेतीहरू गर्नेको भयो हैन, त्यसै गरी मजदुरी कामहरू गर्ने भयो, घरहरू बनाउने डकर्मी सिकर्मी कामहरूलाई हामीले ए यो त नराम्रो काम हो, तल्लो काम हो भन्ने जस्तो मनस्थितिले हेर्छौँ। यस्तो काम हैन हामीले यो बाँडफाँड गर्ने, भेदभाव गर्ने कामहरू हामीले गर्नु हुँदैन। सबै पेसाहरू, सबै कामहरू के हुन् त बराबर हुन् है त। कुनै पनि कामहरू सानो ठुलो भन्ने हुँदैन है, सानो ठुलो भन्ने हुँदैन। सबै काम के हुन्, ठुलो नै हुन्, सबै काम बराबर हुन् भन्ने कुरा तपाईहरुले बुझ्नुपर्ने हुन्छ। त्यस्तै सबै काम र काम गर्ने मानिसको हामीले सम्मान गर्नुपर्छ हैन। सबै काम गर्ने मानिसहरूलाई हामीले सम्मान गर्नुपर्छ, उनीहरूलाई राम्रोसँग काम गर्न दिने मौका दिनु पर्यो हैन। त्यस्तै आफूले पनि त्यस्ता काममा सक्दो सहयोग गर्नु पर्यो है त। अरूले गर्ने कामहरूमा हामीले के गर्नुपर्छ त सहयोग गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ। ए ल तिमीले गरेको काम ठिक छ, अझै राम्रोसँग गर्न सक्छौ भनेर हामीले प्रोत्साहन दिनु पर्यो हैन। हौसलाहरू बढायौँ भने उनीहरूको पनि के हुन्छ त राम्रो काम हुन्छ, उनीहरूले पनि राम्रो काम गर्न सक्छन् भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र यसरी हामीले यो डोल्माको जिल्ला के हो त सङ्खुवासभा, सङ्खुवासभा जिल्लाको बारेमा हामीले पढिसकेका छौँ हैन। उनीहरूले गर्ने कामहरू के कस्ता रहेछन्, पशुपालन भयो हैन, तरकारी खेतीहरू भयो, फलफुल खेतीहरू भयो, डोको डाम्लो, डोको डाला हैन, राडीपाखीहरू बुन्ने बेच्ने कुराहरू हामीले थाहा पायौँ, जडीबुटी सङ्कलन गर्ने कुराहरू थाहा पायौँ हैन। त्यस्तै जागिर खाने कुराहरूको बारेमा पनि हामीले पढिसकेका छौँ। त्यस्तै तपाईँहरूले पनि के गर्नु पर्यो त तपाईँको जिल्लामा के कस्ता कामहरू गरिन्छन् भन्ने कुराहरू तपाईँहरूले खोजेर सोधेर हैन, आफ्नो आमा बुवासँग भए पनि सोध्न सक्नुहुन्छ, त्यस्तै आफ्नो शिक्षकहरूसँग पनि सोधेर लेख्नुपर्ने हुन्छ है त। त्यस्तै डोल्माले बनाएको आफ्नो जिल्लाको हेर्नुहोस् है, सङ्खुवासभा भन्ने मुनि सङ्खुवासभामा बस्थिन्, उनले आफ्नो जिल्लाको चित्र बनाएकी छिन्। सबैजनाले आफ्नो पुस्तकमा पनि हेर्नुहोस् हैन, यहाँ अलि सादा छ, त्यहाँ अलिकति राम्रो हैन रङ्गीन रूपमा देखाएको छ, हेर्नुहोस् है।
त्यस्तै अब हामीले थाहा पाउनु पर्यो कतातिर उत्तर हो, कता पूर्व हो, कता पश्चिम हो, कता दक्षिण हो भन्ने कुरा पनि हामीले थाहा पाउनु पर्ने हुन्छ नक्सा बनाउँदाखेरि हैन। ठ्याक्कै अब जसरी अहिले यहाँ तपाईँले हेरिरहनु भएको छ, तपाईँको ठ्याक्कै अगाडिपट्टि है चित्र बनाउँदाखेरि तपाईँको अगाडितिर के हुनुपर्छ त उत्तर दिशा बनाउनु पर्ने हुन्छ है त, जसलाई हामीले नर्थ डिरेक्सन भन्छौँ। यो कुराहरू थाहा छ। यहाँनिर नर्थ डिरेक्सन गराएकी छिन् हैन, यस्तो छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो भनेको के नर्थ, यतातिर उत्तर रहेछ है भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब उनले आफ्नो जिल्लाको नक्सा बनाइसकेकी छिन् हैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस्तै यहाँ विभिन्न प्रकारका सङ्केतहरू गराएकी छिन्। के के को सङ्केत? एउटा धान खेतीको हेर्नुहोस्, धानको बाला देखाएकी छिन् हैन। त्यस्तै सुन्तलाको खेती, सुन्तलाको दाना देखाएकी छिन् हैन। त्यस्तै भेडा र च्याङ्रा खेती गर्ने ठाउँमा भेडाको चित्र बनाइएको रहेछ। त्यस्तै अलैँचीको ठाउँमा अलैँचीको हैन चित्रको सङ्केत देखाएकी छिन्। त्यस्तै व्यापार उद्योगहरूको लागि हेर्नुहोस्, यहाँ गोलो गोलो हेर्नुहोस् है, यी सङ्केतहरू हामीले थाहा पाउनुपर्छ। यस्तो यस्तो भयो भने के हुने रहेछ त, यो व्यापार उद्योगको के रहेछ, सङ्केत रहेछ भन्ने कुराहरू तपाईँले बुझ्नु पर्यो हैन। अगाडिको पाठमा पनि हामीले पढिसकेका छौँ हैन, सङ्केतहरू विभिन्न प्रकारका हुन्छन्, के कस्ता सङ्केतलाई के भनिन्छ हैन, कसरी हामीले नक्सामा देखाउनु पर्छ भन्ने कुराहरू तपाईँहरूलाई थाहा नै छ हैन। त्यस्तै नयाँ नयाँ सङ्केतहरू थाहा पाउनुको लागि तपाईँले एटलसबाट हैन, एटलसको प्रयोगबाट हैन, अथवा एटलसमा दिएका हुन्छन् ती कुराहरूबाट तपाईँले गर्न सक्नुहुनेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै मकै छ, अब मकैको यहाँ चित्र तपाईँलाई थाहा छ, मकैको गुवा भन्छ हैन, मकैको सङ्केत देखाएकी छिन्। त्यस्तै गलैँचाहरू भए राडीपाखीको लागि यस्तो यो तन्ना जस्तो देखाएकी छिन् यसरी घुमाएर हैन। त्यस्तै तरकारीहरूको लागि तरकारीहरूको फोटो छ। त्यस्तै डोको डालोको लागि यहाँ एउटा डालोको प्रयोग गरेकी रहेछन्। यसरी हामीले के गर्नुपर्छ त भाइ बहिनीहरू, हरेक कुराको सङ्केतहरू हामीले थाहा हुनु पर्यो हैन। त्यस्तै आफ्नो जिल्लाको नक्सा बनाउनु पर्यो र त्यो जिल्लामा के गर्नु पर्यो त, कुन कुन ठाउँमा के के काम गर्छन् भन्ने कुराहरू पनि हामीले थाहा पाउनु पर्यो र ती सङ्केतको प्रयोगद्वारा हैन हामीले जिल्लामा देखाउनु पर्ने हुन्छ। त्यस्तै तपाईँहरूले पनि आफ्नो जिल्लाको नक्सा बनाउनुहोस् हैन, के के कामहरू गर्ने रहेछन्, के के पेसाहरू गर्ने रहेछन् भन्ने कुराहरू पनि तपाईँले बुझ्नु पर्यो, खोज्नु पर्यो हैन। र के गर्नु पर्यो त, तिनीहरूको सङ्केत बनाएर तपाईँले आफ्नो जिल्लाको नक्सामा राख्नु पर्यो। र यहाँ यता यस्तै गरेर है, यहाँ सङ्केत भनेर लेखेको छ, यस्तै गरेर अर्को यहाँ तालिका पनि देखाउनुपर्छ हैन। नक्सा मात्र बनाएर भएन, सङ्केतहरू मात्र हालेर भएन, कुन हैन तपाईँले दिएको सङ्केतको नाम के हो त्यो पनि कुराहरू हामीले यहाँ लेख्नुपर्ने हुन्छ। ल, यति कुरा तपाईँले बुझिसक्नु भएको छ। त्यस्तै अब हामी क्रियाकलापमा जाँदैछौँ है। ल हेर्नुहोस्, सबैजनाले क्रियाकलापमा हेर्नुहोस् के छ, सबैजनाले पढ्नुहोस् त भाइ बहिनीहरू, के लेखेको रहेछ यहाँ, के लेखेको छ हो। यहाँ प्रश्न नम्बर 1 मा तपाईँलाई सोधिएको रहेछ, आफ्नो जिल्लाभित्र रहेका प्रमुख स्थानहरूको सूची बनाऊ र कुन कुन ठाउँमा मुख्य रूपमा कुन कुन पेसा गरिन्छ लेख भनेको छ। यहाँ जसरी यहाँ माथि डोल्माले के गरेकी छिन् त, आफ्नो जिल्लाको हैन विभिन्न ठाउँहरूमा के के कस्ता कस्ता प्रमुख आर्थिक क्रियाकलापहरू हुने रहेछन् अथवा के के कामहरू गर्ने रहेछन्, के के पेसा गर्ने रहेछन् भनेर यहाँ तालिका बनाएकी छिन् हैन। एकातिर स्थान भनेर बनाएकी छिन् र अर्कोतिर यहाँ तपाईँले पेसा भनेर लेख्न पनि सक्नुहुन्छ, प्रमुख पेसा अथवा प्रमुख आर्थिक क्रियाकलाप भनेर पनि लेख्न सक्नुहुन्छ। यसरी तालिका बनाउनु होला र अब यहाँ ठाउँहरू लेख्नु होला हैन, ठाउँको नामहरू, त्यस्तै ती ठाउँहरूमा के के पेसाहरू गरिन्छन् हैन, त्यहाँका मुख्य मुख्य पेसाहरू के के हुन्, यो यसरी नै तपाईँले लेख्नुपर्ने हुन्छ। कतैतिर हुनसक्छ, कुनै गाउँठाउँमा हुनसक्छ हैन, धेरै पशुपालन गर्छ होला, अब कस्ता कस्ता पशुपालन गरिन्छ तिनीहरूको नाम लेख्ने। कसैले अब उद्योगहरू होला, के के उद्योगहरू छन् होला, त्यो उद्योगहरू खुलाउनु पर्यो हैन। त्यस्तै कतिपयले बाँसको चोयाहरूबाट डोको डालो हैन हरू बनाउनुहुन्छ होला हैन, सुपोहरू बनाउनुहुन्छ होला, थुन्सीहरू बनाउनुहुन्छ होला, त्यो त्यहाँ लेख्नु पर्यो। कतिपय ठाउँमा गलैँचाहरू बनाउनुहुन्छ होला हैन, राडीपाखीहरू बनाउनुहुन्छ होला हैन, त्यस्तै फलफुलहरू बनाइन्छ होला। त्यस्तै कति ठाउँमा तरकारी खेती गरिन्छ, कति ठाउँमा खाद्यान्न उत्पादनहरू गरिन्छ, मकै धानहरू भयो, गहुँहरू भयो हैन, फापर भयो, त्यो तपाईँले लेख्नुपर्ने हुन्छ है। त्यस्तै कति कति ठाउँमा के हुन्छ, सहर बजार हुन्छ, सहर बजारमा त व्यापार व्यवसायहरू गरिन्छ, त्यो खुलाउनु पर्यो हैन। त्यस्तै कति कति ठाउँमा के हुन्छ, पर्यटकीय स्थलहरू हुन्छन्। अब पर्यटकीय स्थलको ठाउँमा के हुन्छ, पर्यटन व्यवसाय भनेर हामीले लेख्न सक्छौँ हैन। बाहिरबाट खैरीहरू घुम्न आउँछन् हैन, हाम्रो नेपालको आर्थिक स्थितिलाई बढावा दिन्छन् भन्ने कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ। सजिलो छ। आफ्नो जिल्लामा रहेका हैन मुख्य मुख्य ठाउँहरूमा कस्ता कस्ता पेसाहरू गरिन्छन्, त्यहाँ बस्ने मानिसहरूले कस्ता कस्ता काम गर्छन् भन्ने कुरा तपाईँले तालिका बनाएर देखाउनु पर्ने हुन्छ, देखाउनु होला। त्यस्तै 2 नम्बरमा छ, आफ्नो जिल्लाको नक्सा बनाऊ र सङ्केतको प्रयोग गरी कुन कुन स्थानमा के के आर्थिक क्रियाकलाप गरिन्छ देखाऊ भनेको छ हैन। तपाईँले जस्तै यहाँ डोल्माले यहाँ आफ्नो जिल्लाको सङ्खुवासभाको हैन नक्सा बनाएकी छिन्, त्यस्तै तपाईँहरूले पनि के गर्नु पर्यो त, आफ्नो जिल्लाको नक्सा बनाउनु पर्यो हैन। नक्सा बनाउने है, नक्सा बनाएर हामीलाई पठाउनु होला। कसले राम्रो नक्सा बनाएको छ हैन उनीहरूलाई हामीले पुरस्कार दिनेछौँ। र त्यस्तै के गर्नु पर्यो त तपाईँहरूले, हो त्यो मुख्य मुख्य ठाउँहरूमा के के पेसाहरू छन् त, के के पेसा गरिन्छ, भर्खरै तपाईँले माथि लेख्नुभयो हैन, तालिकामा लेख्नुभयो, हो त्यो तालिकामा लेखेका कुराहरूलाई यहाँ तल सङ्केतद्वारा देखाउनु पर्यो है। आफ्नो जिल्लाको नक्सा बनाएर त्यो नक्सामा सङ्केतहरू प्रयोग गरेर देखाउनु पर्ने हुन्छ, यो तपाईँले गर्नुपर्ने हुन्छ। र त्यस्तै के गर्नु पर्यो त, अब यो नक्सा त बनायौँ हैन, उत्तर दिशा कता हो त्यो देखाउनु पर्यो नक्सा बनाउँदाखेरि। र त्यस्तै सङ्केत हामीले प्रयोग गरेका सङ्केतका नामहरू पनि तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ 3 नम्बर छ, सबै कामको उत्तिकै महत्त्व हुने हुँदा सबै प्रकारका काम र काम गर्ने मानिसलाई सम्मान गर्नुपर्छ भनेर एक अनुच्छेद लेख भनेको छ। अब तपाईँहरूले के बारेमा लेख्नु पर्यो त, कामहरू के हुन् त, एउटै हुन् है। जुन मान्छेले जस्तो काम गरे पनि के हो त, ती कामहरू उत्तिकै महत्त्वपूर्ण छन् है। अब हामीले यो डाक्टर इन्जिनियरहरू भन्छौँ हैन, शिक्षकहरू भन्छौँ, ए यिनीहरूले गरेको पेसा ठुलो हो हैन, किसानले गरेको पेसा कम होला हैन, सानो होला, यताउता जुन हाम्रो यो विचार छ हैन, हाम्रो समाजमा चलिरहेको यो परम्परा छ, यो परम्परा एकदम गलत छ है त भाइ बहिनीहरू। हेर्नुहोस् र तपाईँहरूले मानौँ, तपाईँहरूले किसानलाई त अब अलि तल्लो नजरले हेर्नुहुन्छ होला हैन, ए किसानी काम ए ऊ यहाँ गर्नुहुन्छ होला हैन, त्यस्तो होइन है। त्यही किसानले उब्जाएको अन्नहरू हामीले खानु परेको छ है त। उनीहरूले यदि अन्न बालीहरू नउब्जाएको भए हैन, त्यस्तै पशुपालनहरू नगरेको भए हैन, त्यस्तै फलफुलहरू खेती नगरेको भए अहिले हामीले खान सक्थ्यौँ त? खान सक्थेनौँ। त्यही अन्नले गर्दा हामीले बाँचिरहेका छौँ, बसिरहेका छौँ हैन। त्यस्तै लुगा सिलाउने दाइहरूले कपडा सिलाएर त्यही कपडाहरू हामीले लगाएर हिँडिरहेका छौँ हैन, न्यानो भइरहेको छ हैन। त्यस्तै शिक्षकहरूले पनि पढाएर हामी यहाँसम्म आएका छौँ हैन, उहाँहरूले दिएको ज्ञानहरू सरसल्लाहले हैन मानेर यहाँसम्म हामी आइपुगेका छौँ। त्यस्तै डक्टर नभएको भए के हुन्थ्यो, हामी बिरामी हुन्थ्यौँ, औषधि उपचार पनि गर्थेनौँ हैन, हामीले केही थाहा हुन्थेन के कस्तो गर्नुपर्छ भन्ने सरसल्लाहहरू सबै डक्टरहरूले हैन स्वास्थ्यकर्मीहरूले दिनुहुन्छ र त्यसको पालना गरेर अहिले हामी स्वस्थ भइरहेका छौँ हैन, घरमा बसिरहेका छौँ हैन। यस्ता कुराहरू तपाईँले समेटेर के गर्नुपर्छ त, सबै कामहरू के हुन् त, एउटै हुन् हैन। हामीले कुनै पनि कामलाई ठुलो सानो भन्नु हुँदैन हैन। त्यस्तै काम गर्ने मानिसलाई हामीले सम्मान गर्नुपर्छ भन्ने कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ। एक अनुच्छेद भनेको छ, तपाईँले लगभग लगभग आधा पान्ना लेख्नुपर्ने हुन्छ है। तपाईँले अब 6-7 वटा कुरा लेख्नुभयो भने आधा पान्ना पुऱ्याउनुहुन्छ, मलाई थाहा छ, लेख्नुहोला। त्यस्तै यहाँ 4 नम्बरमा तपाईँलाई सोधेको छ, हेर्नुहोस्, आफ्नो जिल्लामा गरिने कामको सूची र महत्त्व तालिका बनाइदेखाऊ भनेको छ। ए हेर्नुहोस्, यहाँ माथि जसरी यहाँ डोल्माले गरेकी छिन् त्यसै गरी तपाईँले गर्नुपर्ने हुन्छ। र यो 4 नम्बरको प्रश्न र यो 1 नम्बरको प्रश्न उस्तै हो हैन, यसको उत्तर पनि उस्तै आउँछ। र 1 नम्बरमा जे गर्नुभयो त्यसलाई 4 नम्बरमा लेख्नु होला हैन। त्यस्तै के के कामहरू गराउनु रहेछ त्यो लेख्नु होला। त्यस्तै त्यसका महत्त्वहरू के छन् तिनीहरू पनि खुलाउनु होला है, गर्नुपर्ने हुन्छ। र भाइ बहिनीहरू हामीले नक्सा बनाउन जान्नुपर्छ है त। सबैभन्दा ठुलो कुरो हामीले नक्सा बनाउन जान्नुपर्छ र त्यहाँ सङ्केतहरू राख्न जान्नु पर्यो हैन। त्यो सङ्केतहरू कस्ता हुन्छन् हैन, हिमालको सङ्केत कस्तो हुन्छ हैन, खोलाको सङ्केत कस्तो हुन्छ, तालको सङ्केत कस्तो हुन्छ, पुलको सङ्केत कस्तो हुन्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। त्यस्तै पुलहरूको सङ्केत यस्तो हुन्छ है त। हेर्नुहोस्, यो लेख्नु होला।
यो पुलको सङ्केत हो है। के को सङ्केत हो रे यो? पुलको सङ्केत हो भन्ने कुरा तपाईहरुले बुझ्नुपर्ने हुन्छ। र यसरी हामीले यो पहिलो पाठ तपाईलाई दिएको थियो, यो 21/7 को पहिलो पाठ डोल्माको जिल्लाका मानिसले गर्ने काम भन्ने दिएको थियो। यो हामीले गरिसकेका छौँ, पढिसकेका छौँ, धेरै कुराहरू हामीले सिकिसक्यौँ। त्यस्तै हाम्रो जिल्लाको नक्साहरू बनाउने कार्यहरू सरले दिनुभएको छ भन्ने कुराहरू तपाईँले बुझ्नु पर्यो। आफ्नो जिल्लाको नक्साहरू बनाउनु होला, घरमा बस्नु होला, राम्रोसँग पढ्ने हैन, चित्रहरू बनाउनु होला। र त्यस्तै केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँलाई सोध्नु छ हैन, अगाडिको पाठहरूमा केही त्यस्तो गाह्रो प्रश्नहरू छ, केही कुराहरू बुझेको जस्तो लागेको छैन भने तपाईँले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुन्छ। र त्यसको लागि सबैजनाले नम्बर टिप्नुहोस्, 9849559895 हो। यो नम्बरमा तपाईँहरूले के गर्नु पर्यो त? फोन गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यस्तै यही नम्बरको वाट्सएपमा हैन, त्यस्तै भाइबरमा, त्यसै गरी टेलिग्राममा के गर्ने त भाइ बहिनीहरू, म्यासेज गरेर पनि आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। त्यस्तै घरमा बसेर पढ्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।